धन्यवाद सबलाई, नमस्ते।
त के अरे अब भन्छ अब हाम्रै पुरानी नायिका नै भनौँ होइन, अब पहिलाको तपाईँकै बेलाकै भन्दा नि हुन्छ होला। हजुर, अरुणिमा लम्साल होइन, नेपाल अहिले आएकी थिइन्, लगभग 2 हप्ता जति बसेर उनी आज मात्र फेरि अमेरिका फर्किन् क्या, उनको स्टोरीमा त्यही देखाएको थिएँ मैले।
ए फर्किसक्नु भयो?
र अहिले उनले धेरै मिडियामा अन्तर्वार्ता दिन्, डिभोर्सको कुरा निकै आयो जताततै होइन। हुन त यो सुरुवात फेरि रथबाट अङ्कलले नै गरे, पहिला बिहा हुने बित्तिकै ल्याएर पशुपतिबाट सिधै ल्याएर इन्टरभ्यू गरेको थिएँ, फेरि अहिले डिभोर्सको कुरा उहाँले नै सुरुमै गर्नुभयो।
अहिले डिभोर्स भएपछि उहाँले पनि ल्यायो फेरि, मैले हेरेको थिएँ।
त्यो के हो यो अरुणिमाको फेरि?
चुल्ठे अङ्कल एकदम बाठो छ यार मान्छे, कहाँ भ्युज आउँछ कहाँ डलर आउँछ थाहा भइहाल्छ, तिमी हामी मात्र लाटो हो क्या। अनि के रे भन त,
त्यसपछि फेरि अब यो डिभोर्स, फेरि अब यो बिहे, दोस्रो बिहे पनि कति 6-7-8 महिना नि टिकेन त, यो किन यस्तो के भएको यो?
7-8 महिना होइन एक हप्ता पनि टिकेन नि, किनभने बिहा गऱ्यो, बिहा गरेको 2-4 दिनमै अरुणिमाजी अमेरिका गइहाल्नुभयो होइन।
हो।
अनि अहिले आउँदाखेरि त त्यही सुल्टे अङ्कलकैबाट थाहा पाइयो के अरे डिभोर्स पनि भयो भनेर। अनि यो अचम्म भएर त्यहाँ एक्सिडेन्ट भइसक्यो क्या। अरुणिमा लम्सालको डिभोर्स भएपछि यहाँ हाम्रो एकजना महिला पत्रकार लडिसक्नु भयो, मेरो पनि भविष्य त्यस्तै हुने कि भनेर उहाँले सोध्दै हुनुहुन्छ। अब होइन यो सुन्दा अलिक दुःख पनि लाग्यो, किनभने होइन प्रकाश सुवेदी दाईकै प्रोग्रामबाट मैले थाहा पाएको थिएँ यो बिहे भयो भनेर होइन। म अचम्म पनि परेको थिएँ कि अरुणिमा लम्सालले किन बिहा गर्यो, हिरोइनहरूले त अलिकति अलिक खतरै केटाहरू खोज्छन् नि त। हुन त उहाँ पनि खतरै हुनुहुन्छ, उहाँको नाम के हो, युवराज हो, युवराज श्रेष्ठ होइन।
युवराज।
तर अलिकति हिरोइनहरूले अलिक हिरो हिरो टाइपको मान्छे खोज्थ्यो, उहाँले चाहिँ अलिक प्यात्त भुँडी निस्क्यो होइन, नेता टाइपको, हुन त नेतै हो क्यारे होइन काङ्ग्रेसको होइन, त्यो टाइपको।
नेतै हो, नेतै हो, हो।
एकैचोटि मैले प्रकाश सुवेदीको the Prakash Subedi सोमा देख्दाखेरि अचम्म परेको थिएँ कि अरुणिमा लम्साललाई म राम्रोसँग चिन्छु होइन, उहाँले कसरी बिहा गर्नुभयो भन्ने म छक्क परिरहेको थिएँ। र ठिकै छ, केही न केही होला नि त विशेषता भन्ने सोचेँ। त्यसपछि बिहा गरेपछि तुरुन्तै अमेरिका पनि जानुभयो, अहिले आउने बेलामा डिभोर्सको खबर लिएर आउनुभयो होइन। त्यो सुन्दा एकदम दुःख लाग्यो, अचल किन यस्तो भइरहेछ होइन। फेरि कलाकारहरूको डिभोर्स हुँदाखेरि सम्पूर्ण कलाकारहरूलाई भन्छन् क्या दर्शकहरूले, डिभोर्स चाहिँ सबैको भइरहेको हुन्छ, तर कलाकारहरू अलिकति अगाडि आउने भए भएर होइन कलाकारको नाम आउँछ, त्यही भएर कलाकारहरूलाई अलिकति गाह्रै छ। तर मलाई अरुणिमा लम्सालजीको एउटा एकदमै मन पऱ्यो कि उहाँले डिभोर्सै गर्ने भए पनि होइन केटाको बारेमा केही पनि भन्न चाहनु भएन क्या।
हो, हो।
केटाले के भन्नु, अब बुढो भइसक्यो मान्छेहरू लाग्छ, के भन्छ त्यसलाई, पुरुष मान्छे भनौँ न, लोग्ने मान्छे, किनभने केटाकेटी भनेर भर्खर भर्खर 20-22 कालाई भनिन्छ नि त, महिला पुरुष भनौँ न होइन।
पुरुष, हो।
अनि उहाँले जोसँग बिहा गर्नुभयो होइन, मान्छे डिभोर्स हुने बेला त तँ यस्तो तँ उस्तो भनेर अनेकै हुन्छ नि त। बोयफ्रेन्ड गर्लफ्रेन्ड छुट्टिँदा एकअर्कालाई आरोप लान्छना लगाइरहेको हुन्छ। तर अरुणिमाजीले होइन, मैले प्रकाश सुवेदीको प्रोग्राममा नि हेरेँ, ऋषि धमलाले कति त ऊ निकाल्न खोजिरहेको थियो होइन, ज्यान गयो उहाँले होइन, उहाँको बारेमा नराम्रो भन्नु भएन कि। अरुणिमा लम्साललाई म एकदम धन्यवाद दिन चाहन्छु, उहाँ चाहिँ एकदम राम्रो।
होइन तर उहाँको श्रीमान त उहाँलाई छोड्नै चाहनुहुन्न अरे, मलाई अरुणिमै चाहिन्छ भनिराख्नु भएको छ अरे नि त दाइ। तर अनि किन एकतर्फी अरुणिमालाई छोड्न लागि?
त्यो त भित्री कुरो उहाँले खोल्नु भएन होइन। मैले यो कुरा सुनेपछि मैले पहिलाको इन्टरभ्यू पनि हेरेँ कि, त्यहाँ उहाँ नेताजीले के भन्नुभएको छ भने होइन, अनि प्रकाश सुवेदीले सोध्छ क्या, तपाईँ त यहाँको नेता होइन, ठुलो पार्टी काङ्ग्रेसको नेता रहेछ फेरि, अनि तपाईँ श्रीमतीको लागि अमेरिकै राजनीति छोडेर सबै सन्यास लिएर अमेरिका जान सक्नुहुन्छ? म सक्छु, म उहीँ जाने हो भन्नुभएको रहेछ कि। अनि त्यो मलाई अचम्म लागिरहेको छ कि नेपालमा नेताहरूले जतिको पैसा कसले कमाउँछ होइन, नेताको कार्यकर्ता हुन्छ नि झोले झान्टेले त यहाँ करोडौँ कमाइरहेको हुन्छ, उहाँ चाहिँ होइन अमेरिका जान रेडी, यो कुरा मैले बुझिरहेको छैन क्या।
होइन त्यो त श्रीमतीको मायाको लागि पनि त जान खोजेको हुनसक्छ नि दाइ, त्यसलाई गलत अर्थले नल।
हुनसक्छ, मैले त यो छैन, मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि यो भनेको, किनभने उहाँले बिहा गर्नुभन्दा अगाडि अरुणिमा लम्सालको श्रीमान हुनुभन्दा अगाडि उहाँको फ्यान पनि हुन सक्नुहुन्छ कि। त्यो कारणले
होइन अब बुढेसकालमा बिहे गरेको श्रीमतीसँग सँगै बसौँ भन्ने भएर पनि त हुनसक्छ त्यो।
बुढेसकालमा के जवानीमा प्यारे नि श्रीमतीसँग बस्न त खोजिहाल्छ नि जसले नि होइन। तर किन यो एकदम सस्पेन्स टाइपको डिभोर्स लाग्यो कि मलाई, के हो यो बिचमा? किनभने उहाँहरू सँगसँगै पनि थिएन, किनभने अरुणिमाजी नेपाल आउनुभयो, बडा क्षेत्रमा बोलाएर त्यहाँ जानुभयो, भगवान्ले पनि 3 दिन पहिरो झारिदिएर उहाँलाई एकै ठाउँमा राखिदिनु पनि भयो होइन। एकअर्कालाई बुझ्ने मौका भगवान्ले दियो हो नि त, म त भगवान्ले जुराएको जोडी भन्छु यसलाई त। तर होइन अमेरिका जानुभयो अरुणिमाजी, बिचमा अब यहाँ फोनमा के के भयो अब सस्पेन्स यहाँनिर छ। मलाई चाहिँ के लाग्छ भने हाम्रो युवराज श्रेष्ठको दुश्मनहरू लाग्यो यसमा, किन ओहो त साला हाम्रो अगाडि हिरोइन बिहा गर्ने होइन, त्यो नि अरुणिमा लम्साल, राम्रै हिरोइनमा गनिन्छ नि त, एकदम टल फिगर राम्रो, अनुहार राम्रो होइन। नेपालमा इङ्ग्लिस बोल्न जान्ने नायिका एउटा उहाँ पनि हो क्या। पहिला हामी फिल्म खेल्ने बेलामा कोही विदेशीहरू सुटिङ हेर्न आयो भने अरुणिमा लम्साललाई अगाडि सारिदिन्थ्यौँ कि, हामीलाई इङ्ग्लिस नआउने अनि उसलाई सार्थ्यौँ। सनी रौनियारपछि इङ्ग्लिस बोल्न जान्ने हिरोइन अनि ट्यालेन्ट मान्छे हो क्या अरुणिमा चाहिँ। अनि अब त्यस्तो मान्छेलाई बिहा गरेपछि दुश्मन लाग्छ क्या। अब उसको के पास होला हाम्रो श्रेष्ठजीको भन्दै होला त्यहाँ, किन उसले बिहा गरेको छैन भनेर त प्रकाश सुवेदीकै प्रोग्राममा पहिला नि बनाएर रहेछ। उहाँले बिहा गरेर रहेछ नि त, उमेर बढी भए पनि बिहा गराएर रहन्छ। अब अथवा यसमा बिहा नै गराएको थियो कि त्यो मलाई थाहा छैन है। फेरि ऋषि धमलाले चाहिँ उहाँको त अर्को नि बिहा भएर रहेछ नि भनेर कुरा खोतल्दै हुनुहुन्थ्यो। अरुणिमाजीले थाहा छैन भन्नुभएको छ है त्यसमा। अब गर्लफ्रेन्डको कुरा छ भने अहिलेको जमानामा गर्लफ्रेन्ड बोयफ्रेन्ड जसको नि हुन्छ क्या। सामाजिक सञ्जालको जमानामा यो एकजना केटाले एउटा केटी भनेर बस्दैन, एकजना केटीले एउटा केटा भनेर बस्दै बस्दैन। एकदम यहाँ के भन्छ अप्सनहरू धेरै छन्, छानी छानी हुन्छ क्या।
होइन त अरुणिमाको डिभोर्स यो पास्टको कुरालाई लिएर भएको हो कि यो बिहेपछिको जुन चिटिङ हुन सक्ने सम्भावना देखियो यहाँ?
पासको कुरालाई लिएर होइन जस्तो लाग्छ, किनभने अरुणिमाजी अलरेडी पहिला बिहा भइसकेको एउटा छोरीको आमा पनि हुनुहुन्छ। यो कुरा उहाँ युवराज श्रेष्ठलाई पनि थाहा छ नै होला। र अब युवराज श्रेष्ठको पनि पार्ट छ भने अरुणिमाजीले माइन्ड गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ अहिलेको जमानाको केटी हो क्या। अनि यो मलाई यो पहिलाको यो केटा केटीले गर्दाखेरि यो लफडा भएको जस्तो मलाई लाग्दैन। यसमा केही न केही एउटा रहस्य छ क्या,
होइन तपाईँलाई त थाहा होला दाइ, पर्सनली मलाई चाहिँ लाग्छ तपाईँलाई यो डिभोर्सको वास्तविक कारण पक्कै पनि थाहा छ दाइ।
मलाई थाहा छैन, अलिअलि अनुमान गर्न सकिन्छ होइन। अब एउटा कुरो चाहिँ युवराजजी एकदम अमेरिका जानलाई मरिहत्ते गरिरहनु भएको थियो अरे, मैले पनि उहाँकै सुनेर भने हो होइन, भित्री कुरो त हामीलाई कसरी थाहा हुन्छ।
त्यही कुरा आयो अरुणिमाको पनि।
किनभने अब उहाँहरू एकदम लङ टाइमसम्म बसे पनि होइन, उहाँहरू त 5-7 दिन नेपालमा भेट भयो, पछि उहाँ अमेरिका गइहाल्नुभयो, फोनमा कुरा हुन्न होला। अनि कुटाकुट भएको भन्ने त्यहाँ सम्भावनै रहेन।
तर ऋषि धमलाले त्यहाँ अब सोद्धा सोध्दै सँगै बस्नु भन्ने कुरामा उहाँले सँगै पनि हामी बसेका छैनौँ भन्ने कुरा आयो त्यहाँ। अब सँगै सुते छैन जस्तो कुरा आयो कि त्यहाँ।
त्यो त मलाई कसरी थाहा हुन्छ, मैले त्यहाँ खिच्न गएको थिइनँ, हेर्न गएको थिइनँ कि मिस्टर इन्डिया बनेर गायब हुन सक्ने भए हेर्न जान्थेँ सुहागरात होइन।
होइन अरुणिमाजीले नै भन्नुभयो नि त हामीले सुहागरात पनि मनाउन पाएनौँ भन्नु, यो कतिको विश्वास गर्ने?
मनाउनु पाएको छैन भन्ने कुरा आयो। वैशाखमा अब धुमधामले बिहा गर्ने उहाँहरूको प्लान होइन, कोर्ट म्यारेज मात्र गरेर गएको भन्ने कुरा आयो।
त्यो त अब सुहागरात मनायो मनाएन, शारीरिक सम्बन्ध भयो भएन, त्यो त उहाँहरूको कुरो, हामीलाई थाहा हुने कुरो भएन होइन।
होइन तैपनि तपाईँले त अलिकति यो क्षेत्रमा अलिकति ज्ञान राख्ने भएको हिसाबले।
अब यो होइन उहाँहरूको बिहा भएपछि अब भए पनि भयो त, अब लोग्ने छोरी बिच भयो होइन, बाहिरको मान्छेसँग भयो होइन। तर एउटा अचम्म चिज चाहिँ के भने दुवैजनाले गर्नको लागि मात्र एउटा लेभल लगाउनलाई मात्र बिहा जस्तो भयो क्या। अब युवराज श्रेष्ठ बिहा नै नभए मान्छे विवाहित भन्ने एउटा ठप्पा लायो, अरुणिमा लम्सालको नि दोस्रो विवाह भनेर ठप्पा लायो। यो अचम्म लागिरहेको छ कि मलाई। अब झन् सुहागरातै नमनाए भए त होइन, युवराज श्रेष्ठ देखेर त माया लाग्यो मलाई बिचरा, सुहागरातै मनाउन नपाई आफूलाई मन परेको हिरोइन फ्यान पनि थियो होला, त्यति राम्री मान्छे होइन। त्यो चिज उहाँलाई जिन्दगीभर रहिरहन्छ मनमा, हेत्तेरी यार सुहागरातै मनाउनु पाएन भनेर।
होइन तर दर्शकले विश्वास गरेन नि त यो कुरा। मैले कमेन्ट पनि सरसर्ती हेरेको, यस्तो हावा कुरा नगर्नु, हनिमुन मनाउँदैन बिहे गरेपछि भन्दै थियो त्यहाँ कमेन्टमा।
अहिले हुनै पनि सक्छ, किनभने त्यो बेला अरुणिमा लम्सालजीको आफन्तहरू पनि थियो। त्यो बाह्र क्षेत्रमा जाँदा जुन 3 दिन पहिरो गयो भने नि मैले त्यो बेला नि त उहाँ आफन्तहरूसँगै हुनुहुन्थ्यो, उहाँहरू भिन्दा भिन्दै बस्नुभयो होला।
हो हो हो।
अब बिहे भएपछिको 2-4 दिन के भयो त्यो त मलाई कसरी थाहा हुन्छ। अब भयो भने भयो, लोग्ने छोरी बिच भयो, भएको छैन भने अलिकति दुलापट्टिलाई अलिकति खिन्न चाहिँ भयो होला।
होइन अब अरुणिमाले एकतर्फी डिभोर्सको
दिवताको उपसभापति कि सभापति भन्ने सुनेको थिएँ, उहाँहरूलाई विदेश जानलाई त्यति प्रब्लम छ जस्तो लाग्दैन होइन।
नगर्ने।
यहाँ भित्री केही रहस्य छ। मेरो विचारमा चाहिँ यहाँ नेपालमा बस्ने युवराज श्रेष्ठको दुश्मनहरूले, दोस्तहरूले भनौँ न, दुश्मनहरूले यस्तो काम गर्दैन, फेरि साथीहरूले गर्ने हो। अरुणिमाजीलाई अथवा उहाँको आफन्तहरूलाई होइन केही केही म्यासेज गर्थ्यो होला, केही चिज गर्थ्यो होला होइन। त्यो चिज पहिल्यै डिसिजन गरेर बिहा गरे भए राम्रो हुन्थ्यो, किनभने अरुणिमा लम्साल एकदमै बुझ्छ मान्छे हो क्या, मलाई त मनपर्ने हिरोइन हो,
तपाईँले त सँगै काम पनि गर्नुभयो होला होइन?
धेरैमा गरेको छु नि, एकदमै
कस्तो अरुणिमा कस्तो मान्छे हो दाइ, कस्तो खालको?
एकदम चञ्चल मान्छे, एकदम कुरा गरिरहनु पर्ने होइन, सबलाई सघाउने पनि, फिल्म सुटिङ हुँदा पनि होइन, किचनमा गएर आफै पनि पकाइरहेको हुन्थ्यो। मैले धेरै फिल्ममा काम गरेको छु, बजारमा अब हो कुन कुनमा गरेँ मैले, घायलमा गरेँ, थुप्रै फिल्म छ कि उहाँसँग गरेँ। एकदमै मजा हिरोइन, मलाई त हिरोइन जस्तो लाग्ने हिरोइन के त्यो बेलाको, एकदम होइन, हाइट साइट ज्यान स्यान होइन, कान्छी मट्याङ ट्याङ भन्ने मेरो फिल्ममा उहाँ हिरोइन थियो। बानेश्वरमा हिँडै तल एउटा रेस्टुरेन्टमा डाइरेक्टर निर्माता अनि मेरो अरुणिमाजीको एउटा मिटिङ भएको थियो। म चाहिँ अरुणिमा लम्सालै राख भन्ने के, अनि डाइरेक्टर चाहिँ होइन म करिश्मा मानन्धर राख्छु भन्ने। अनि करिश्मा दिदी त मभन्दा धेरै जोडेको छ नि त। अनि दिलीप रायमाझी रमेश उप्रेतीसँग खेल्दा त एकदम मान्छेले कुरा काटेको थियो नि त, यो त आमा छोरा जस्तो भयो, दिदी भाइ जस्तो भयो भन्ने भइरहेको थियो।
हो हो
म खेलेको छैन आमा छोरै भन्थ्यो होला, म चाहिँ होइन होइन अरुणिमा लम्साल राख्नुपर्छ भन्ने के। अनि हाम्रो पुरन थापा हुनुहुन्थ्यो डाइरेक्टर, उहाँ चाहिँ करिश्मा मानन्धरै चाहिन्छ भनेर उहाँको यो येलो पगोडा होटलमा मिटिङ पनि भयो। पछि करिश्मा दिदीसँग खै के के भएर कुरा मिलेन, ए म खुसी भयो क्या अरुणिमा नै आउने भयो भनेर के। लास्टमा चाहिँ सारिका केसी आउनुभयो, अहिलेको टप मोडल के, उहाँको पहिलो फिल्म मैसँग हो सारिका केसी। अनि त्यो भएको थियो होइन। अनि एकदम राम्रो राम्रो मान्छे अरुणिमा लम्साल। म यो पालि आउँदाखेरि उहाँको होइन प्रकाश सुवेदीसँग इन्टरभ्यू पनि हेरेँ, ऋषि धमलासँग इन्टरभ्यू पनि हेरेँ। उहाँ अलिकति खै किन हो किन अलिकति होइन च्याठिरहनु भएको थियो, त्यो चाहिँ किन हो मैले बुझ्न सकिनँ। त्यो इन्टरभ्यू हेरेर ऋषि धमलासँग होइन, उहाँ खास यो घर भन्ने एउटा सिरियल हाम्रो बिमलेश अधिकारी मेरो वेब सिरिज, मेरो एकदम साथी हुनुहुन्छ, मिल्ने साथी होइन, उहाँको प्रचार गर्न आउनु भएको।
सिरिज दाइ।
ऋषि धमला पनि त्यस्तै प्रकाश सुवेदीभन्दा झन् महा स्याल चम्बु स्याल भइहाल्यो होइन। उहाँले पनि यही बारेमा मात्र सोध्नुभयो क्या, घरको बारेमा त कुरै भएन, बरु प्रकाश सुवेदीको कुरामा घरको बारेमा कुरा भयो, बरु मैले प्रचार गरिदिएँ घर।
हो
हाम्रो अरुणिमा लम्साल र बिमलेश अधिकारीको घर आउँदैछ, सबले हेर्नु होला MSM एपमा। यो प्रचार गर्दाखेरि मैले सम्झिहालेँ पिताम्बर, पिताम्बर अब दोस्रो हप्तामा लाग्ने बेला भइसक्यो होइन। 5 दिनमै 5-6 करोडभन्दा बढी ग्रस हानिसकेको छ। इन्डिङ एकदमै राम्रो गर्यो पिताम्बरले होइन। जसले पिताम्बर हेर्नु भएको छैन हलमा गएर हेर्नु होला, सबैले अहिले होइन एकदम समाजका एकदम प्रतिष्ठित मान्छेहरूले पनि हेरेर होइन एउटा स्ट्याटस लेख्न थालिसक्नु भयो क्या। यतिको फिल्म चाहिँ होइन साउथ इन्डियन मुभीलाई नै मात गर्ने फिल्म बनाएर छ पिताम्बर भनेर ठुलो थुप्रै विद्वान वर्ग भन्नेहरूले समेत लेख्न थालिसकेको छ होइन। दर्शकहरू छुट्नु भएको छ भने पिताम्बर हेर्न जानु होला, चैत 29 गतेबाट चलिरहेछ। मैले त दुईचोटि हेरिसकेँ, बिग सिनेमा बिग मुभीसँग गएर एकचोटि हेरेँ र हिजो यस्तो फिल्म फेरि अष्टनारायणमा हेर्न मजा आउँछ क्या, हिजो अष्टनारायणमा गएर नि हेरेँ, कान झन्डै फुटेको थियो ताली र सिटीले होइन।
हो।
यति मजा आउँछ यो फिल्म हेर्दा पिताम्बर होइन। पिताम्बर पनि हेर्नु होला। फेरि जाउँ अब विषयमा।
ओके, अब अरुणिमाको होइन अब के भन्छ, अब उनले यहाँ फाइल गरेर उनी गइन् होइन, एक वर्षपछि स्वतः डिभोर्स हुन्छ भन्ने कुरा पनि गरेकी छिन् उनले। यो एक वर्षभित्र उनीहरू फेरि मिल्न सक्ने सम्भावना हुन्छ कि हुँदैन त?
यो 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 कानुन चाहिँ मैले बुझिनँ क्या, केटीले चाह्यो भने एक वर्षमा स्वतः डिभोर्स हुने, केटाले चाह्यो भने चाहिँ किन नहुने क्या? फेरि मैले अरुणिमाको विरोध गर्न खोजेन कि, मैले एउटा केटाको हिसाबले भन्नु खोजेँ क्या। केटा चाहिँ जतिसुकै पीडा खपरे नि बसिरहनु पर्ने, केटीले चाह्यो भने चाहिँ जे पनि हुने भने यो एकदम यो विभेद छ क्या। केटा र केटी त बराबर भन्छ नि होइन र,
हो,
बराबर भनेपछि बराबर हुनु पऱ्यो नि यार। केटीले एउटा निवेदन दियो भने म केटी भएँ तिमीलाई चाहिने अहिले जेल हालिदिन सक्छु यार।
एकदमै
विकास सुवेदीले मलाई बलात्कार गर्यो, सिद्धो तिमी गयो क्या 1-2 वर्षलाई, करोडौँ जान्छ।
हो
नेपालमा मुद्दा खेल्न कम गाह्रो छ, वकिललाई खुवाउनु पर्यो, न्यायाधीशहरूलाई दिनु पर्ला, के के पर्ला, फेरि मलाई थुन्ला नि, फेरि न्यायाधीशलाई होसियार भन्छ भनेर हामीले त सुनेका छौँ।
हो
वकिल र न्यायाधीशहरूको करोडौँको बार्गेनिङ भएको अडियो भिडियो नै कहीँ समाचार माध्यममा पहिला पनि नआएको होइन नि त होइन।
हो
यो कानुन यो कसले बनाएको कानुन है? म चाहिँ अब यसमा अब अरुणिमा र हाम्रो युवराज श्रेष्ठको बारेमा चाहिँ अब उहाँहरूको अब के हो म भन्न सक्दिनँ होइन। मिल्यो भने राम्रो, किनभने होइन अब बिचमा अब मिल्नै नसकिने कारण परेको छ भने त फेरि मिलेर बस्ने काम छैन, झन् त्यसमा हिंसा जन्मिन्छ होइन।
हो।
हिंसा हुनुभन्दा छुटेकै राम्रो।
त्यो अरुणिमाले अब त्यत्रो छुट्टिन चाहँदा होइन, डिभोर्स फाइलै अब गरेर गइ जाँदा पनि उनले चाहिँ किन दिन चाहँदैनन् क्या? अब त जसरी सम्भव त छैन।
अरुणिमा लम्साललाई बिहा गरेर कसरी डिभोर्स दिन चाहन्छ यार? मैले कोही हिरोइनसँग बिहा गरेँ आफूलाई मनपर्ने होइन, मलाई हिरोइनले डिभोर्स दियो भने म मान्छु होला त? कति उसको सपना थियो होला, के के थियो होला होइन।
तर त्यो त अब जति सपना जे जे भए पनि त्यो त अब पुरा हुँदैन नि, अब किन छुटेपछि।
यो चाहिँ मलाई यो सबै यो बिचका मान्छेहरूले भाँडे जस्तो लाग्छ। मेरो आफ्नो व्यक्तिगत विचार, अरुणिमाजी नरिसाउनु होला। यता युवराजका मान्छेहरूले पनि साथी बुवासा टाइपको साथीहरूले यहाँबाट के के पठाइदियो र उता यहाँ बिहा गरेर गएपछि अरुणिमाजीलाई पनि धेरैले प्रेसर दियो होला कि साथीभाइहरूले, कस्तो मान्छे बिहा गरेर के गरेर भन्यो होला नि त होइन। त्यो यो वरिपरिकै साथीभाइहरूले बिहा दियो क्या यस्तो चिजमा जहाँ पनि
हुन त यो कुरा अलि पहिले आएको थियो होइन त, उहाँ अमेरिका गएकै लगभग केही हुन त यो आएकै 1-2 महिना अगाडि आइसकेको थियो यो डिभोर्सको कुरा। त्यति बेला चाहिँ
होइन। यस्तो कुरो चाहिँ प्रकाश सुवेदीलाई भनेर थाहा हुन्छ, उसले पहिला गाली पनि खान्छ, तर प्रकाश सुवेदी त्यही भएर म महापत्रकार भन्छु कि फिल्म लाइनको, उहाँले यस्तो कुरा लिएर आउँछ।
चिटिङ यस्तो यस्तो हो।
एलिना चौहानको बारेमा नि डिभोर्सको कुरा ल्याउँदा प्रकाश सुवेदीले कम गाली खायो, राजेन्द्र खड्कीले त दाँत झारिदिन्छु भनेको छ, तर लास्टमा त हो रहेछ नि त। प्रकाश सुवेदी साँच्ची नै एकदम महापत्रकार हो क्या।
दाइ फेरि प्रकाश सुवेदी कहाँ अब त बिहा गर्ने बित्तिकै जान्छन् जो, फेरि तिनीहरूकै डिभोर्स भइरहेको छ कि यो के हो दाइ?
त्यही अचम्म छ त्यो उहाँको चाहिँ प्रोग्राम चल्ने एउटा ऊ चाहिँ आइरहेछ, हामीले पनि त्यही एउटा कन्टेन्ट पाइरहेको हुन्छौँ होइन।
यो बिहा गर्ने बित्तिकै गयो एउटा कन्टेन्ट, अहिले फेरि अर्को कन्टेन्ट।
अर्को कन्टेन्ट अब अहिले अदालतमा फाइल मात्रै भएको छ, जब युवराज श्रेष्ठले पनि सही हान्छन् त्यसपछि अर्को कन्टेन्ट, फेरि अरुणिमाजीले तेस्रो बिहा गर्यो भने फेरि प्रकाश सुवेदीले पहिलोचोटि उहाँले ल्याउँछ फेरि, अनि हाम्रो युवराज श्रेष्ठले पनि अर्को बिहा गर्यो भने अर्कै हिरोइन बिहा गर्यो भने फेरि उसले त्यो पनि उहाँले भेट्छ फेरि।
होइन मैले भनेको प्रकाश सुवेदीलाई।
यो अचम्म छ क्या। ओ ए के अरे एलिना चौहानको पनि उहाँकोमै आयो, एलिना चौहानको पनि बुढाबुढी भएकैमा आयो नि त बिहा गरेपछि, अनि छुट्टिने भएपछि नि एलिना चौहान उहाँकोमै आयो। अचम्म छ। राजेन्द्र खड्कीले बङ्गाएर झार्छु भन्यो, उहाँलाई ल्यायो फेरि। प्रकाश सुवेदी बाठो चम्बु स्याल चुल्ठे अङ्कल भन्ने उहाँले एउटा अस्तिको एउटा इन्टरभ्यूमा अमेरिकाको एकजना पत्रकारलाई इन्टरभ्यू दिनुभएको रहेछ, जयकिशनजीले नि मलाई चुल्ठे अङ्कल भन्नुहुन्छ भनेर चित्त दुखाउनु भएको रहेछ, आजदेखि भन्दिनँ म, किन म महापत्रकारै भन्छु। फेरि मलाई भिखारी भनेर प्रोग्राम बनाइन्छ, फेरि म नि आइहाल्छु होइन। हुन त फेरि असल म लाइभ आएको छैन प्रकाश दाई होइन, तपाईँहरूले गर्दा छोडायो हो। फेरि म टिकटकमा लाइभ आइने ऊ आयो फेरि भिखारी भन्यो भने फेरि म ऊ आयो दलाल फेरि म नि दिइहाल्छु। फेरि म जस्तालाई तस्तै ढिँडोलाई निस्तो गर्ने मान्छे हो म। राजेन्द्र खड्की दाई जस्तो होइन, पहिला के के भन्ने पछि गएर हजुर भन्दै इन्टरभ्यू दिने मान्छे चाहिँ म होइन फेरि।
हो त अब अन्तिममा होइन के भन्नुहुन्छ अब अरुणिमालाई केही अब अझै मिल्न सक्ने सम्भावना पनि त हुन्छ होला।
होइन, मिल्नै नसक्ने भएपछि उहाँले 5-6 वटा कारण छ भन्नुभएको छ नि त, एउटै कारणले मान्छेको फाटो आउँछ होइन। 5-6 वटा कारण
त्यो के एक दुई महिना अगाडि चिटिङको यस्ता यस्ता कुरा पनि आइरहेका थिए,
चिटिङ भनेको कस्तो हो, अर्कै केटी लिएर हिँड्यो क्या,
अर्कै अब यता अर्कैतिर लागेको यताउता भन्ने कुराहरू होला नि, सुनाइदिए होला नि कसैले यस्तो छ।
त्यही त यो आफ्नै नजिकका मान्छेहरूले सुनाइदिन्छन् क्या। अब स्वास्नी सात समुद्र पारी छ, लोग्नेलाई पनि त्यसो रहर चल्दो होला नि त होइन। अनि अब गए पनि होला, थाहा छैन फेरि मलाई यो कुरा हो भने, किन अब नेता जस्तो मान्छे नेताहरूसँग पैसा हुन्छ भनेर केटीहरू पनि पैसा लाग्छ, कोही केटी पैसा लाग्यो भने होइन, अब त्यो के भएको थियो कुनै मलाई थाहा छैन। सबै यो के अरे विश्वामित्रै हुन्छ भन्ने त हुँदैन नि त। विश्वामित्रलाई पनि त मेनकाले नाची नाची उठाइदिएको थियो त आसनबाट, उठाइदियो भनेर हाँस्यो क्या तिमी, तपस्याबाट उठाइदिएको थियो कि। अनि त्यो कारणले गर्दाखेरि होइन, अब भित्री कारण के अब मिल्नै नसक्ने कारण हो भने चाहिँ मैले भनिहालेँ, त्यस्तो चिजमा हिंसा हुन्छ फेरि होइन, त्यो पनि छुटेकै राम्रो। तर मिल्न सक्ने सम्भावना छ भने यदि वरिपरिका मान्छेहरूले मात्र भाँडिरहेछ भने होइन, मिल्दा नै राम्रो के। किनभने बिचरा युवराज श्रेष्ठको पनि कति सपना थियो होला, कतिलाई के भन्छ त्यसलाई के भन्छ भन्ने क्या ताक लगाइरहेको थियो होला, अरुणिमा लम्साल मेरो बुढी भनेर होइन, सुहागरातै मनाउनु पाएन छ बिचरा।
त्यही त दाइ, अब अन्तिममा युवराजलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? किनभने डिभोर्स फाइल गर्दा उनले चाहिँ दिन चाहन्न,
होइन, म चाहिँ के भन्छु भने अब अरुणिमा आफ्नै श्रीमतीले होइन तँसँग म बस्नै चाहन्न भनेर डिभोर्स फाइल गरेपछि नै गर्दै हुन्छ कि
फेरि एक वर्षपछि स्वतः हुने भएपछि उनले
अर्को हिरोइन खोज्ने भने यो अहिलेको जमानामा यो सामाजिक सञ्जालको बेलामा भेटिन्छ कि, यहीँ बसेर अमेरिकाको मान्छे पठाउन सकिन्छ, अस्ट्रेलिया जापान चाहिँ पठाउन सकिन्छ यार, केटाले पनि केटीले पनि के। यो सामाजिक सञ्जालले राम्रो पनि गरिरहेको छ, नराम्रो पनि गरिरहेको छ कि। मैले धेरै इन्टरभ्यूमा भन्छु नि, अहिले एउटा केटा केटी भनेर पर्दैन, एउटा केटी केटा भनेर पर्दैन कि, अप्सन पाउँछ नि त। हुन त मोबाइलमा राम्रो चिजहरू पनि राम्रै छ होइन, ज्ञान गुणका कुरा पनि छ, आफ्नो जीवन नसोचौँ क्या। अहिले एउटै घरमा मान्छेहरू सँगसँगै हुँदैन यार, माथिबाट तिन तला माथिबाट ए खानु पायो खाइस् भन्ने त्यो हुन्छ यार होइन। आत्मीयता छैन क्या अहिले, पहिला जस्तो छैन नि। साथीभाइमा नि सबै बर्थडेको बेलामा पनि होइन, तिम्रो बर्थडे आओस् तिमीलाई मैले ओ ह्याप्पी बर्थडे भनेर मैले गिफ्ट दिएँ तिमीलाई मतलबै छैन कि, फेसबुकमा किन नहाल्या भन्ने हुन्छ। जुरी ठाकुरको आज कि भोलि बर्थडे छ क्या, ऊ अहिले दाङमा रहेछ पल्सा छ होइन, दादा मेरो भोलि कि पर्सि भन्यो, हिजो कि अस्ति फोन गरेको थियो मलाई, पल र जुरीसँगै रहेछ, ल ह्याप्पी बर्थडे जुरी तिमीलाई मेरो तर्फबाट खतरा उपहार आउँदैछ भनेर भनेको थिएन। उपहार भने त्यसो दाइ फेसबुकमा चाहिँ हाल्नु है भनेको उसले, भनेको त यस्तो भइसक्यो क्या, सब देखावटी हुन थाल्यो क्या। र यो अरुणिमा र यो हाम्रो युवराज श्रेष्ठको केसमा नि यो सामाजिक सञ्जालको नि एउटा हात छ र वरिपरिका मान्छेको हात छ। अरुणिमालाई उचाल्ने मान्छे पनि धेरै भयो होला र युवराजका मान्छेहरूले पनि धेरैले उचाल्थे क्या, किनभने उहाँले भन्नुभएको छ नि अरुणिमाले इन्टरभ्यूमै के अरे उहाँको बारेमा धेरै चिज मलाई आयो, मेरो आफन्तहरूलाई आयो भनेको छ नि त।
त्यो आएको चिजलाई हेर्ने नै होइन कि। अरुणिमाजीले त्यसो हेर्नुहुन्छ जस्तो पनि लाग्दैन मलाई कि। अरूले को कुरा सुन्ने मान्छे नै होइन, तर यो केसमा के हो मलाई थाहा छैन कि। अब मिल्न सक्नुहुन्छ भने मिल्नुहोस्, मिल्न सक्नुहुन्न भने छुटेकै राम्रो। र अन्तिममा त्यही भन्न चाहन्छु, चैत्र 29 गतेबाट पिताम्बर लगाइरहेछ पुरा देशव्यापी रूपमा होइन, सुपर हिट डुपर हिट भइसकेको छ। अब सेकेन्ड हप्तामा झन् बम्पर हिट बनाऊ, सबले हलमै गएर हेर्नुहोला। धन्यवाद, नमस्ते, जय पिताम्बर।
डाइरेक्टर हो नि, एक नम्बर त डाइरेक्टरकै नाम आउँछ क्या सबै फिल्म मेकिङमा चाहिँ।
हो हो।
अझ त्योभन्दा ठुलो प्रड्युसर भन्छु म, किन प्रड्युसरले पैसा हाल्दैन भने त्यो कसरी गर्नु डाइरेक्टरले। त्यही भएर विशाल चौलागाईलाई पनि धेरै धेरै धन्यवाद छ। अब उसले पैसा हाल्यो, कृष्ण चौलागाईजीले डाइरेक्सन गर्नुभयो, पुरुषोत्तम प्रधानले राम्रोसँग नखिचाए के हुन्थ्यो फेरि। त्यही भएर हरेकको हात हुन्छ क्या होइन। अब पुरुषोत्तम प्रधानले खतरा क्यामेरा एङ्गल लगायो, एउटा लाइटम्यानले बेला बेला जब टेक हुन्छ लाइट हल्लाइदिने के गर्ने होइन, अथवा पछाडि ब्याकड्रपको लाइटहरू अफ गरिदियो भने के गर्ने, अनेक हुन्छ क्या। अब कलाकारहरू एक्टिङ गरेर हुन्छन्। अब यो फिल्म त तराईमा सुटिङ गरिरहेको छ गर्मी महिनामा, त्यहाँ बेला बेलामा स्पोर्ट बोयहरूले ल्याएर चिसो लस्सी ससी दही सही खान नदिएको कलाकारहरू पनि मुड अफ हुन्थ्यो। कलाकारले पनि प्रदीप खड्काले अहिले जुन वाइ पाइरहेको छ उसको मुड खराब भयो भने कसरी एक्टिङ गर्छ भने मतलब स्पोर्ट बोयको नि हात हुन्छ क्या, सबैको हात हुन्छ। र यो पिताम्बर चल्नुमा र राम्रो बन्नुमा हिमाल केसीको पनि ठुलो हात छ।
हो।
अब कृषा, विशाल, पुरुषोत्तम उहाँहरूको त झन् कति छ, सबैको हात छ। र अब यो फिल्म सुपर डुपर हिट हुनमा दर्शकको झन् ठुलो हात छ। दर्शक नआइदिए भए के हुन्थ्यो? म त नचलाए फेरि टिकटक लाइभमा आएर आयो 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 भन्दै बस्छु भन्ने सोचिरहेको थिएँ, किनभने मेरो नाम आउनेवाला थियो क्या, मेरो दुश्मनहरू मलाई थाहा हुन्छ नि, मलाई खबर आउँछ क्या।
हो
फेरि 29 गते पिताम्बर चल्ला जस्तो लागिरहेको छैन, किनभने मान्छे सबले भन्दैन तिमीहरूको अगाडि पनि भएको छ यो फिल्मको हाइपै त्यति छैन जस्तो लाग्छ भनेर भने हो किन भन त, यसो भन त हो किन, सबले त्यो भनिरहेको थियो।
हो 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 हो।
तर मैले भनेको थिएँ, मैले भनेको कुरो मिल्छ, यो फिल्म चल्छ भनेर मैले इन्टरभ्यूमै भनेको छु कि मेरो सिक्स्थ सेन्स तगडा छ भनेर पहिले भनेको थिएँ नि त। अनि तर पनि होइन मलाई यो हो कि क्या चल्दैन क्या, मान्छे आउँदैन क्या भन्ने भइरहेको थियो। किनभने प्रदीप खड्काको एक्टर फ्लप भइसकेको थियो, दिव्याको पनि एक्टर फ्लप भइसकेको थियो, दयाङको लाइनै कति फ्लप भइरहेको थियो, सौगातको फ्लप भइरहेको थियो होइन। के हो यार भन्ने मनमा डर चाहिँ थियो क्या, मेरो दुश्मनहरू मलाई के अरे त्यो तारो हान्नलाई रेडी भएर बसिरहेको थियो क्या। म त पहिलो नै म परिहालेँ नि, पिताम्बर टिमले कतिको केहरू पनि मैले चाहिँ पुरै खतरै पार्टी गरिरहेको साथीहरूलाई बोलाएर मन आनन्द हल्का भयो क्या। शुक्रबारै, शनिबार झन् उफ्रिहालेँ, अनि आइतबार अलिकति अफ डे हुन्छ क्या।
हो।
शुक्रबार शनिबार मैले आफैले टिकट नपाएको क्या, पानी पाउँदा पनि मान्छे प्याक क्या। अनि आइतबार हेर्नु गएँ, आइतबार बिग मुभिजमा अलिकति मल्टिप्लेक्समा अलिकति, त्यो पनि 10:30 बजीको सो हेर्नु गएँ म, अलिकति खाली होला कि भनेर 10:30को सो पनि आइतबार प्याक थियो यार। ए ल यो फिल्मले फाँड्छ भन्ने भइरहेको थियो। झन् अस्ति 1 गते त ए हिजो अल नेपाल, मलाई नेपालगञ्जको साथीहरूले भिडियो खिचेर पठाएको थियो कि नेपालगञ्जबाट चितवनबाट जताततै के अब यो फिल्म सेभ भयो, निर्माताको पैसा सेभ भयो भनेर म चाहिँ एकदम खुसी छु कि कम्तीमा मलाई ब्लेम आएन।
हिजो नेपाल। दाइ अब यत्रो कलाकारहरूको भन्ने अघि पनि भन्नुभयो होइन, यत्रो फिल्महरू फ्लप भइरहेको थियो, सबलाई एउटा राहत मिल्यो फिल्मबाट।
मिलो मिलो
अब हाम्रो पल शाहलाई राहत चाहिँ कहिले मिल्छ दाइ, कुन फिल्मबाट? अब पल शाह त आफै निर्माण गर्दैछन् फिल्म।
पल्सा पनि हो, मैले भनेको छु नि उसले रामायण र मायावी फ्लप भयो भनेर सबले सिद्धियो भनिरहेको छ नि।
हो।
एउटा फिल्ममा त हिट आउन साथ पल्सा फेरि आइहाल्छ क्या। पहिला अनमोल केसीलाई पनि छड्के टु फ्लप हुँदा अनमोल गयो अनमोल गयो खालि त्यही आउँथ्यो क्या, फर्की फर्कीबाट यत्रो जानु आइहाल्यो। अनि त्यही भएर पल शाहको पनि होइन मोहर भन्ने नै आउँदैछ क्या अरे, ऊ आफैले नै अस्ति 1 गते हिजो 1 गते घोषणा गर्यो यानी माया होइन, यानी माया खतरा हुन्छ त्यो फिल्म।
हो। नानी
किनभने पल शाहले लेखक निर्देशक राम्रो छान्यो क्या, तिम्रै आफन्त हो क्या विकास सुवेदी होइन,
नाम चाहिँ मिल्छ दाइ, नाम थाहा मिल्छ, अब हाम्रो आफन्त चाहिँ होइन।
तिम्रो मित त होइन नि, नाम पनि एउटै छ यार, विकास सुवेदी विकास सुवेदी। सुवेदीहरूले देश खाँदैछन् यार। मिडियामा प्रकाश सुवेदी, टेलिभिजनमा, युट्युबतिर विजय आवाज सुवेदी, अर्को यहाँ विकास सुवेदी, लेखकमा विकास सुवेदी, अर्को ऊ विकास सुवेदी अर्कै हो दर्शकवृन्द। हाम्रो पल शाहले पनि अब यानी माया उनले प्रोडक्सनमै आउनु लाग्यो भनेपछि होइन केही न केही विशेष छ क्या। म
तर धेरैले यो नाम अलि भएन, क्याची भएन, अलि यो झ्याट्ट दर्शक आउँदैनन् भनिरहेका छन् क्या।
होइन झन् क्याची छ यानी माया। पहिला त दिलीप रायमाझीको गीतले गर्दा पनि क्याची छ क्या, यानी माया भेटुन्न गाह्रो गाह्रो गाह्रो। मैले एउटा ज्याङ्गो केटीसँग टिकटक बनाएको थिएँ, मिलियन मिलियन गएको थियो त्यो गीत, अहिले पनि याद आयो। यानी माया एकदमै राम्रो टिपिकल टाइपको पनि नाम छ, केटाहरूलाई मनपर्ने नाम छ, ट्याक्कै याद आउने नाम पनि छ क्या यानी माया। पल शाहलाई अहिलेदेखि नै मेरो नयाँ वर्षको शुभकामनासहित यानी माया बम्पर हिट होस्। फेरि पल शाहले कमब्याक गर्यो भन्ने सुन्न पाइयोस्।
दाइ पल शाह भनौँ न अहिले फिल्म नचलेको अवस्थामा उनी आफै निर्माणमा लागेका छन्, कतिको रिस्क होला अब यो चाहिँ?
रिस्क भने हरेक चिजमा हुन्छ, झन् फिल्म लाइनमा एकदमै रिस्क छ। बरु क्यासिनो खेल्न जाँदा जित्न सक्ला कहिलेकाहीँ, फिल्म लाइनमा 95% चाहिँ हार्ने हो कि। 5%ले कहिलेकाहीँ ठिकठाकसँगको ठाउँ बनाउँछन्, 1-2%ले अलिअलि पैसा कमाउँछन्, होइन भने सबै डुब्ने नै हो कि। यो नेपालमा मात्रै होइन, विश्वभरि त्यस्तै हो। फिल्म बिजनेस भनेको एकदमै रिस्क बिजनेस हो। तर पल शाह यही लाइनबाट आयो, नाम कमायो, दाम कमायो होइन, त्यो कमाएको दाम यही लाइनमा खर्च गर्दैछ। म त पल शाहलाई धन्यवाद भन्छु, किनभने हामी यही लाइनमै छौँ क्या, यही देशमै छौँ क्या। अनि पल शाहलाई स्क्रिप्टमा मेहनत गर्नु, उसले विकास सुविधाले ल्याएछ, किनभने उसले पहिला प्रकाश, पुजार सार्की, अहिले महाभोज होइन, त्यस्तो खतरा खतरा फिल्म लेख्ने मान्छे हो होइन, उसैलाई डाइरेक्टर लिएछ होइन, एकदमै राम्रो स्मार्ट मुभ भन्छु म यसलाई।
पूजा सर्की।
जसले लेखेको छ उसले डाइरेक्सन गर्ने झन् मजा आउँछ कि, उसले आफूले लेखेको चिजलाई झन् पर्दामा जस्ताको तस्तै उतार्ने कोसिस गर्छ कि। होइन भने लेखकले जति लेखेको हुन्छ नि प्रायः जसो फिल्ममा 10-20% मात्र आउँछ क्या अधिकांशमा, तर लेखकै निर्देशक भयो भने चाहिँ होइन केही न केही हुन्छ क्या। पल शाहलाई एकदमै बधाई छ यानी मायाको लागि।
दाइ पल।
कलाकार अलिकति राम्रो राख्नु।